महिनावारी भएको कति दिनमा यौन सम्पर्क गर्दा गर्भ रहने सम्भावना सबैभन्दा धेरै हुन्छ? के अनियमित महिनावारी भएका महिलाहरूले पनि आफ्नो फर्टाइल विन्डो थाहा पाउन सक्छन्? यो ओभुलेसन भनेको खासमा के हो त? आजको भिडियोमा हामी यी सबै विषयमा वैज्ञानिक र स्पष्ट जानकारी दिनेछौँ। भिडियोको अन्त्यसम्म हामी सँगै रहनुहोला। नमस्ते, म पार्वता, स्वागत छ तपाईँलाई नेपाल सञ्जालमा। धेरै दम्पतिहरू सन्तानको योजना बनाइरहनु भएको हुन्छ, तर सही जानकारीको अभावमा अलमलमा पर्नुहुन्छ। सबैभन्दा पहिला बुझौँ ओभुलेसन के हो। महिलाको डिम्बाशय ओभरीबाट परिपक्व डिम्ब निस्किएर प्रजनन नली फ्यालोपियन ट्युबमा आउने प्रक्रियालाई ओभुलेसन भनिन्छ। गर्भधारण हुनका लागि पुरुषको शुक्रकीट र महिलाको डिम्बको मिलन हुनु अनिवार्य हुन्छ। सामान्यतया एउटा डिम्ब निस्किएपछि 12 देखि 14 घण्टासम्म मात्र जीवित रहन्छ, तर पुरुषको शुक्रकीट महिलाको शरीरभित्र 5 दिनसम्म जीवित रहन सक्छ। त्यसैले डिम्ब निस्कनुभन्दा केही दिन अघि वा सोही दिन गरिएको सम्पर्कले गर्भ रहने सम्भावनालाई उच्च बनाउँछ।